राधा कृष्ण भगवानको।
हरे कृष्ण गए यमुना तरेर रुन्छिन् राधा मिलाउन गरेर कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे यमुना तरेर रुन्छिन् राधा मिलाउन गरेर कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे चञ्चले नाच राधा बंसीले भन्छ रे।
सबैले दुई हात माथि उठाउँदै ताली बजाउनु होला है। आहा, राधा कृष्ण भगवानको।
हरि कहिले गोकुल कहिले पो वृन्दावन कृष्णजीले चोरेरै लग्यो मन। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे कहिले पो वृन्दावन कृष्णजीले चोरेरै लग्यो मन। कृष्ण चञ्चले चञ्चले नाच राधा बंसीले भन्छ रे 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 चञ्चले नाच राधा बंसीले। आनन्द कन्द भगवानको ताली बजाइदिनु होला जोरदार जोरदार।
जय जय हो।
शर्मा परिवारले पनि एउटा इट्टा थपेर यो कार्यक्रमलाई सफल बनाउनका लागि सेवाको भाव राख्नु भएको छ। हामीले स्वागत गरिरहेका छौँ यति बेला। जय होस्, मङ्गल होस्। खुसी मनले दिएको दान हजार हातले दिनेछन् भगवान। खुसी मनले दिएको दान हजार हातले दिनेछन् भगवान। हरि हजार हातले दिनेछन् भगवान। हरि हजार हातले दिनेछन् भगवान।
अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवाय स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरशुचिः। ॐ पुण्डरीकाक्ष पुनातुः, ॐ पुण्डरीकाक्ष पुनातुः, ॐ पुण्डरीकाक्ष पुनातुः। ल हातमा फुल दिनु गुरुदेव सबै कर्तालाई। ल आफ्ना इष्टदेव, आफ्ना कुलदेव, आफ्ना पितृहरू, आफ्ना देवी देउरालीहरू सबैले स्मरण गर्दै आज भगवान श्री राधा कृष्णको चरण कमलमा बसेर हामी सबैले हाम्रा परिवारको नामद्वारा, हाम्रा पितृहरूको नामद्वारा आरती गराउँदैछौँ। हे भगवान, हजुरको कृपा रहोस्, हाम्रा पितृहरूको वैकुण्ठ वास होस्। आज तपाईंकै चरण कमल हाम्रा पितृहरूले प्राप्त गरून् भनेर हजुरले कामना गर्नुहोला है सबैजनाले। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिर्व्यसेमहि देवहितं जदायोः द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम आहमजानि गर्भधाम त्वमजासि गर्भधाम अम्बे अम्बिके बालिके न मानयति कश्चन स्वस्वकः सुभद्रिकां काम्पीलवासिनीं मा। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ लक्ष्मीनारायणाभ्यां नमः। ॐ उमामहेश्वराभ्यां नमः। ॐ वाणी हिरण्यगर्भाभ्यां नमः। ॐ सची पुरन्दराभ्यां नमः। ॐ माता पितृचरणकमलेभ्यो नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सर्वेभ्यो देवेभ्यो नमः। ॐ सर्वेभ्यो तीर्थेभ्यो नमः। ॐ सर्वेभ्यो ब्राह्मणेभ्यो नमः। ॐ सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपतये नमः। विश्वेशं माधवं धुण्डिं दण्डपाणिं च भैरवं वन्दे काशीं गुहां गङ्गा भवानी मणिकर्णिकां। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्मा विष्णु महेश्वरान् सरस्वती प्रणम्यादौ सर्वकामार्थसिद्धयेत् आयुकामार्थसिद्धयेत्। ॐ सिद्धिबुद्धि सहिताय श्रीमन्महागणाधिपतये नमः। बोलो विघ्नहर्ता गणेश भगवान को, राधा कृष्ण भगवान को। हस्ते गन्धास्तमादाय संकल्पं कुर्युः। अब दाहिने हातलाई माथि, देब्रे हातलाई तल राख्ने। अनि विशेष संकल्प होस्, आफ्ना सम्पूर्ण जे मनोकामना छन् यो संकल्पमा हजुरले याद गर्नुहोला, सम्झिनुहोला। सम्पूर्ण मनोकामनाहरू पुरा होस् भनेर हजुरले भगवान श्री कृष्ण राधा कृष्णको चरण कमलमा अर्पण गर्दै सबैले आनन्द भएर संकल्प ल्याउँ। सबैजनाले हात जोडेर बस्ने। ॐ तिथिर्विष्णु तथा वारं नक्षत्रं विष्णुदेव च योगस्य करणं विष्णु सर्वं विष्णुमयं जगत्। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। कर्ताज्यूहरूले भन्ने हरि ओम विष्णु हो, हरि ओम विष्णु हो, हरि ओम विष्णु हो। श्रीमद् भगवतो महापुराण पुरुषस्य विष्णोराज्ञयाः प्रवर्तमानस्य अद्य जगत सृष्टिकारिणो ब्रह्मणोऽग्नि द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलि प्रथमचरणे भूर्लोके जम्बोद्वीपे भारतदेशे भरतखण्डे आर्यावर्तैकदेशान्तर्गतः नेपालदेशे पाशुपति क्षेत्रे गुहेश्वरी क्षेत्रान्तर्गतः पश्चिम दिग्भागे सल्यान शारदा नगरपालिकायां श्रीनगर स्थित श्री राधा कृष्ण मन्दिर सम्मुखे प्राङ्गणौ यः पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये सिद्धार्थी नाम संवत्सरे श्री सूर्ये उत्तरायणे मासोक्तमे मासे ज्येष्ठ मासे शुभे शुक्लपक्षे शुक्लपक्षायां द्वितीयायां शुभ पुण्यतिथौ वासरस्तु वासरान्वितायां बुधवासरान्वितायां शुभयोगे शुभ नक्षत्रे शुभ राशि स्थिते चन्द्रमसे अन्येषु ग्रहेषु शुभ शुभ स्थान स्थितेषु सत्सु एवं ग्रह गुणगण विशेषेण विशिष्टायां वेलायां शुभ पुण्यतिथौ अद्येह गोत्रः। कर्ताहरूले आफ्नो गोत्र उच्चारण गर्ने अनि आफ्नो राशिको नामलाई पनि उच्चारण गर्नुहोला। आफ्नो बोलाउने नामले, प्रचलित नामले पनि नाम जे छ त्यो उच्चारण गर्नुहोला। अनि भन्ने कर्ताज्यूले मम श्रुति स्मृति वेदोक्त शास्त्रोक्त पुराणोक्त फल प्राप्त्यार्थम अप्राप्त लक्ष्मी प्राप्त्यार्थम प्राप्त लक्ष्मी चिरकाल पर्यन्तं संरक्षणार्थम सूर्यादि नवग्रह शान्त्यार्थम मम परिवारे सुख शान्ति समृद्धि ऐश्वर्य वृद्ध्यार्थम आयु आरोग्यता वृद्ध्यार्थम समस्त पितृ वैकुण्ठ धाम प्राप्ति कामनाय भगवान श्री राधा कृष्ण चरण सन्निधौ प्रार्थनां तथा ब्राह्मणद्वारा महाआरती अहं करिष्ये। ल हे भगवान, आज तपाईको चरण कमलमा हामीले यो दिव्य आरती ब्राह्मणका हातद्वारा गराउँदैछौँ। हजुरको चरण कमल प्राप्त होस्, हामीलाई प्राप्त होस्, हाम्रा सन्तानलाई प्राप्त होस्, हाम्रा सन्ततिलाई प्राप्त होस्, सबैको उन्नति होस्, प्रगति होस्। त्यसै गरी सम्पूर्ण पितृहरूको पनि उद्धार होस्, पितृहरू पनि तपाईकै चरण कमल पितृहरूलाई पनि प्राप्त होस् भनेर हजुरहरूले प्रार्थना गर्ने। अब हात जोड्ने, ओम हात जोडेर नमस्कार गर्ने, भगवानलाई स्मरण गर्ने। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियाज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। या श्री स्वयं सुकृतिनां भवनेष्वलक्ष्मी पापात्मनां कृतदयां हृदये सुबुद्धि श्रद्धा सतां कुलजनां प्रभवस्वलज्जा तां त्वं नतास्म परिपालय देवी विश्वम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमभिहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोलो पशुपतिनाथ भगवान को, राधा कृष्ण भगवान को। ल फुल चढाइदिनु होला। ल सबै सबैको जय होस्, कल्याण होस्। भगवानको यो दिव्य कार्यक्रम, यो भजनमा सबै हामी ताली बजाउँदै गाउँदै सबैजनाले गाउनु होला। कोही पनि खाली चुप्प बसेर नबस्नु होला। भगवानको नाम मनमा नै गाउने होइन, मुखले गाउने हो। र सबैले मुखले गाउँदै ताली बजाउँदै आनन्द लिँदै दिव्य महात्मा सामेल हुनेछौँ। र हामीले 17 गते बेलुका लक्षबत्तीका हामीले लाखबत्ती बाल्नेछौँ है। 17 गते बेलुका यहाँ लाखबत्ती बाल्नेछौँ।
हजुरहरूले प्रत्येकले आफ्ना आफ्ना घरबाट आफूले काटेका ज्योति बाती जति पनि छन् गनेर कति ल्याउनुहुन्छ यहाँ सचिवालयमा टिपाएर यहाँ सचिवालयमा जम्मा गरिदिनु होला। हजुरहरूलाई सबैलाई निवेदन गरे। विशेष तपाईहरुका नामद्वारा सबैजना आएर संकल्पमा सरिक हुन पाउनुहुनेछ। सबैले आएर त्यो लाख बत्ती बाल्न पाउनुहुनेछ। हजुरहरूले सबैले त्यस दिन हामी 17 गते बेलुका हजुरहरूलाई निवेदन गरे सबैले बाती लिएर आउनुहोला र भोलिबाट ल्याएर यहाँ जम्मा गर्न पाउनुहुनेछ। हजुरहरूले सचिवालयमा जम्मा गर्नुहोला र सबै त्यस दिन हामी उपस्थित भएर लक्ष्य बत्तिका गर्नेछौँ। त्यसै दिन रुद्री पनि गर्नेछौँ। हामी सबै बिहानबाटै सबै उपस्थित भएर बेलुकैसम्म हामी आनन्द लिनेछौँ। जय होस्। बोलो आनन्द कन्द भगवानको महाआरती। जय होस्।
गोविन्द बोलो हरि गोपाल गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द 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 बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द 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 बोलो। प्रेम से बोलिए श्री वृंदावन बिहारी लाल को जय।
ओम जय जगदीश हरे। हर हर महादेव। ताली बजाइदिनु होला। ल ताली बजाइदिनु होला, धेरै धेरै सम्मान छ। हरि हरि दान पुण्य भनेको कस्तो हो, जिउँदै स्वर्ग गएकै जस्तो। जिउँदै स्वर्ग गएको जस्तो। हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। हजुरले दिनुभयो दान, बढ्दै जाओस् इज्जत र सम्मान। बढ्दै
जाओस् इज्जत सम्मान, ए बढ्दै जाओस् इज्जत सम्मान।
आफ्नो स्वइच्छाले जसले यहाँ दान्तव्य गर्नुभएको छ उहाँहरूको लागि पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। मैले समग्र यो जिल्लाको एउटा सुरक्षाको निकायको प्रमुखको भएको कारणले हामीले यहाँ के गर्नुपर्ने हो यो सुरुमै हामीले कुरा पनि राखेका थियौँ र समन्वय र सहकार्य गर्दै हामीले दिने सुरक्षा र सुरक्षा व्यवस्थापनमा हाम्रा खटिरहेका साथीभाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। भोलि अन्तिम दिन हो, भोलिको लागि पनि साथीभाइहरूले पक्कै पनि यसमा अझै व्यवस्थित रूपबाट सुरक्षाको व्यवस्थापन गर्नुहुनेछ भन्ने चाहिँ मैले आशा लिएको छु र त्यही अनुसार पनि हाम्रा साथीहरू अगाडि बढिरहनु भएको छ। र समग्र भक्तजनहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने हामीले यो महान कार्य या पुनित कार्य यो श्रीनगरमा भइरहेको अवस्था छ। यतिखेर हामीले आफ्नो इच्छाले आफ्ना मनबाट के कति दान गर्न सक्छौँ र हामीले यो मन्दिर व्यवस्थापनदेखि ल्याएर समग्र यसको आय स्रोतदेखि ल्याएर स्तर उन्नति गर्ने क्रममा लाग्ने खर्चलाई हामीले स्वस्वेच्छा या दान प्रदान गरेर दान दिएर त्यसलाई चाहिँ सहयोग गरौँ भन्ने चाहिँ मैले सबैलाई आह्वान गर्छु। हामी अब अन्तिम दिनमा छौँ, भोलि अन्तिम दिन हो। त्यसले गर्दाखेरि जसरी जे जसरी सकिन्छ आफ्नो गच्छे अनुसार, मैले अघि नै भने कसले के दिन्छ कति दिन्छ भन्ने कुरासँग सरोकार भएन, आफ्नो गच्छे अनुसार थोरै तिनै जे जति सकिन्छ दान गरौँ र पुण्य कमाउँ भन्ने चाहिँ मैले कुरा राख्न चाहेँ। यति भन्दै मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर यहाँ आतिथ्यता न्यानो आतिथ्यता प्रदान गर्नुभएको छ। यसको लागि समग्र यो मन्दिर व्यवस्थापन समिति र यो महामहोत्सव 2082 को आयोजक टिम सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। आजको प्रमुख अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारी सम्माननीय श्रद्धेय सावित्रा पुन्ज्यूका सुन्दर वाणी सुन्दर भाव सँगसँगै बाटो खाली गरिदिनु होला। आफ्ना लागि यहाँ परिवार पाल्नका लागि यो हम्मे हम्मे भएको अवस्थामा कहाँ जाने होला? हाम्रो नेपालको अवस्था पनि त्यस्तै छ। हामी गरिब जनतालाई त कहीँ गए पनि सुख छैन भगवान। यो दुखीको जीवनमा कहिले सुख आउला भगवान, कहिले आउला हे भगवान? यति बेला कसले फोन हान्छ यति राति? को रहेछ? हेलो,
हेलो, ओ साथी सुन्न, कहाँ छस् त?
भन त। म श्रीनगरमा छु, सल्यानमा। त कहाँ छस्?
ए अनि सुन्न, तँलाई खुसुको एउटा कुरा गर्न थियो के, यो इमर्जेन्सी कुरा हो, धेरै भन्नु हुँदैन, तँले एक्लैले सुनिरहेछस् नि होइन?
कोही पनि छैन। ल भन्न भन्न।
तँलाई रातारात करोडपति हुन मन छ नि होइन?
के हो त्यस्तो कुरा? भन्न भन्न भन्न।
यहाँ सुन, तेरो घर पनि त्यहाँ माथिल्लोपट्टि चोकमा त्यहाँ राधाकृष्णको मन्दिर छ नि, त्यहाँ मन्दिरमा एकदम पुरानो जमानाको परापूर्व कालदेखिको एउटा मूर्ति छ।
छ छ छ हो। होइन होइन, त्यहाँ पनि छ, अनि माथि खैराबाङ भन्ने छ नि, त्यहाँको तलतिर पनि छ, बिच पहाडमा हो।
बस त्यहाँबाट तैँले त्यहाँको मूर्तिलाई उठाएर नाका मात्रै कटाइस् भने नि तँलाई मैले 4 करोड रुपियाँ दिन्छु, बुझिस्?
4 करोड? कि तैँले के भन्दैछस् भन् त?
ए भाइ सुन, बाप बडो नभइयो सबसे बडो रुपैयो, त्यही भएर पैसाको लागि काम गर्छस् भने भन्, नत्र भने अर्कैलाई दिन्छु।
ए भगवान, नै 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 नै, म त्यो मूर्ति ल्याउन तयार छु, म मूर्ति चोरेर ल्याउन तयार छु।
ल सुन, साँझको पख राति जा, कोही नभएको समयमा जा र त्यो मूर्तिलाई उठा अनि त्यहाँबाट लिएर सिधै नाका पार गर।
ल ल ल ल, फोन राख, मैले त्यो नाका कटाउँछु, मूर्ति लिएर आएँ।
ल
ल
ल ल ल ल, फोन राखेँ है मैले।
ल फोन राख। ओहो, मूर्ति, एउटा मूर्तिको 4 करोड, 1 लाख, 2 लाख, 1 करोड, 4 करोड। अब जानुपर्छ, अब जानुपर्छ, यही हुनुपर्छ, सायद मूर्ति यतै हुनुपर्छ। हो यही। अब यो मूर्तिलाई लगेर अब मैले त्यही दलालसँग बेचेर आउँछु जसले 4 करोड भन्दैछ। यो पुरानो सयौं वर्ष मूर्तिलाई म अब नाका कटाउन गइरहेको छु।
दाइ, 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 दाइ,
ए टकोस्, ए म तँलाई चिन्दिनँ, के भन्दैछस् भन्?
भोक लाग्यो, खानु दिनु न दाइ।
तँलाई कहाँ खान दिने? ल ल ल ल ल मसँग यही छ पैसा।
यो त हाम्रो भगवानको मूर्ति होइन,
होइन ल ल ल तँलाई म पैसा दिन्छु, चुपचाप लागेर जा है फेरि। ल ल जा, यो पैसा राख पहिला, पैसा राख।
हाम्रो भगवानको मलाई चाहिँदैन पैसा।
होइन होइन होइन, त यो पैसा राख्न। ल खा के तैँले, ल ल खा, ल ल ल यो पैसा लैजा, ल ल जा, ल अब म गएँ है।
पैसा चाहिँदैन मलाई पैसा। मेरो भगवान,
ए त के भन्दैछस् भन् त? ए मसँग झगडा गर्न खोज्दैछस्? ए पाक पाक।
हे भगवान, हे भगवान, तिमीले नै यो संसार बनायो भगवान, तिमीले नै मान्छे बनायो भगवान, तिमीले नै यो सारा दुनियाँ बनायो भगवान। तर आज पैसाको लागि यी दुष्ट पापीहरूले तिमीलाई नै बेचिरहेका छन् भगवान, तिमीलाई नै बेचिरहेका छन् भगवान। तिम्रो जसले सेवा गर्छ नि भगवान, त्यसलाई यो दुनियाँले पागलको संज्ञा दिएको छ भगवान, पागलको संज्ञा दिएको छ भगवान।
इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे, इमान बेचिदिन्छ मान्छे आफ्नै ज्यानलाई बेचिदिन्छ मान्छे। खोजी हिँड्दा भेटे भए भगवानलाई बेचिदिन्छ मान्छे, भगवन्तलाई बेचिदिन्छ मान्छे, भगवानलाई बेचिदिन्छ मान्छे।
चाहे दुनियाँले पागल भनोस्, चाहे दुनियाँले जेसुकै भनोस् भगवान, हजुरको सेवा गर्नेछु भगवान।
जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। हाम्रो धर्म संस्कार संस्कृति प्राणभन्दा पनि प्यारो छ। हामी निवेदन गर्दछौँ, हामीले पहाडका धेरै बस्तीमा देखेका छौँ, विभिन्न धर्मको बहानामा हामीले बाउबाजेले मानिआएको धर्मलाई परिवर्तन गराउने होडबाजी चलिरहेको छ। अहिले विभिन्न धर्मको त्यो आवरण ओरेर यो गाउँ समाजमा विशेष गरी पहाडका जनताहरूलाई त्रसाइरहेको छ आयातित धर्मले। हामी निवेदन गर्दछौँ, हाम्रा बाउबाजेले मानिआएको सनातन वैदिक परम्परा, सनातन हिन्दू धर्मलाई कसैले पनि नबिर्सौँ भन्दै एकपटक सबैले आफ्नो आफ्नो धर्म संस्कारलाई सम्मान गर्दै ताली बजाएर सम्मान गरौँ। भनिन्छ स्वधर्मे निधनम श्रेय परधर्म भयावह। आफ्नो धर्मबाट अर्को धर्ममा हामीले परिवर्तन गर्यौँ भनेपछि त्यसको विशेष गरी वंश नाश हुने सम्भावना धेरै हुन्छ अरे। अर्काको धर्म भयावह हुन्छ, डरलाग्दो हुन्छ। र कोही लै लैमा लागेर पैसा तिरेर त्यहाँ सन्चो हुन्छ भन्ने बहानामा धेरैले धर्म परिवर्तन गर्नु भएको छ भने आजकै दिनमा त्यो धर्मलाई त्याग गरिदिनु होला। धर्म परिवर्तन गराउनेलाई यो ठाउँ समाजमा कसैलाई पनि नराख्नु होला। ताली बजाएर सम्मान गर्दै वैदिक सनातन हिन्दू धर्मको, वैदिक सनातन हिन्दू धर्मको, वैदिक सनातन हिन्दू धर्मको ल सबै उठिदिनु होला। एउटा भजनमा नाचेर हामी घर जानेछौँ। सनातन धर्म हाम्रो सनातनै राम्रो, सनातन धर्म हाम्रो सनातनै राम्रो। पशुपति हाम्रो हजुर मुक्तिनाथ हाम्रो, पशुपति हाम्रो हजुर मुक्तिनाथ हाम्रो। चलाउँछौँ रुद्राक्ष माला स्वधर्मलाई
छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। यही देशमा 33 कोटी देवताको बास, यही देशमा 33 कोटी देवताको बास। ए हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश, हिन्दू धर्म हाम्रो धर्म नगर्नु है नाश। लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
सबै नाच्छ फेरि त।
म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। म त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला।
ए हिन्दू धर्म
छोड्दिन ज्यान जाला।
ए हिन्दू धर्म छोड्दिन ज्यान जाला।
सबै नाच्दै नाच्दै घर जानु होला।
बाल कृष्ण नाना भाती भन्छन्,
बाल कृष्ण नाना भाती भन्छन्।
ए गोपिनीको कपडा दिन्न भन्छ, ए गोपिनीको कपडा दिन्न भन्छ। ए बाल कृष्ण नाना भाती भन्छन्,
बाल कृष्ण नाना भाती भन्छन्।
गोपिनीको कपडा दिन्न भन्छ, गोपिनीको कपडा दिन्न भन्छ। बाल कृष्ण नाना भाती भन्छन्,
बाल कृष्ण नाना भाती भन्छन्।
ए आकाशको जुन तारा झार्छु म भन्छ,
ए आकाशको जुन तारा झार्छु म भन्छ।
बाल कृष्ण नाना भाती भन्छन्,
बाल कृष्ण नाना भाती भन्छन्।
आकाशको जुन तारा झार्छु म भन्छ,
ए आकाशको जुन तारा झार्छु म भन्छ।
ए आकाशको जुन तारा झार्छु म भन्छ, ए आकाशको जुन तारा झार्छु म भन्छ, आकाशको जुन तारा झार्छु म भन्छ, ए आकाशको जुन तारा झार्छु म भन्छ।
राधा र कृष्णलाई यतिकैमा बिदा पाउँ राजालाई, कृष्ण काले रहेछौ नोजाले, ओ कृष्ण काले रहेछौ नोजाले। हरि वृन्दावनमा गाई बाछा चराउने मुरलीले मोहनी लगाउने कृष्ण काले रहेछौ नोजाले, ओ कृष्ण काले रहेछौ नोजाले। गाई बाछा चराउने मुरलीले मोहनी लगाउने कृष्ण काले रहेछौ नोजाले, ओ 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 कृष्ण काले रहेछौ नोजाले।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।